Guys, good morning. त आजको दिन यसरी हाम्रो सुरु हुन्छ, जस्ट लाइक यो हेर, यो हो तराईको भ्यू होइन, गाउँ जस्तो छ ठ्याक्कै यो चाहिँ। अनि म त्यो बाहिरबाट यो गेट देखाउँछु ल, यो गेट चाहिँ म बाहिरबाट देखाउँछु कस्तो छ हाम्रो गेट भनेर। ठ्याक्क मेरो घर होइन, पुरा मेरो आधा गाउँ चाहिँ देखाइदिन्छु म ठक्क पारेर। यो चाहिँ हाम्रो पडोसी हो, यो पनि हाम्रो पडोसी हो। यो चाहिँ I think Magar घर हो, यो चाहिँ पाखरिन घर, अनि त्यो साइड चाहिँ मधिसे, अब त्यो साइड चाहिँ थिङ घर हो। त्यो चाहिँ काकाहरू पर्छ हाम्रो आफ्नै होइन। टक्क पारेर चट्ट यस्तो छ कि सबैजना।
साला बत्ती नै अब
अब हामी सबैजना चाहिँ अब हाम्रो गाउँबाट निस्क्यो।
फुल छ उस्तै फुल मतलब पुरा भ्यू।
अब हाम्रो गाउँमा निस्केर हामी गएको छौँ बाढी हेर्न लागि। के हेर्न गएको छ दिदी?
बाढी
बाढी
गाडी होइन, हेम्पाई।
हेम्पा हेरेर हामी कति
हेम पाइप होइन, होम पाइप हेम पाइप होइन, नानी तौला गडौला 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 भन्छ।
खास गरी के भन्दाखेरि हामी कति बेला के गाउँको मान्छेहरू एउटा पुल बगाएको छ, त्यही हेर्न लागि हामी तिनजना गएर छ।
हाम्रो गाउँको पुल हो नि त।
होइन, हामी जान्दैन थिएँ, घरमा बत्ती पनि छैन। इन्टरटेनमेन्टको सोर्स बल्ल पत्ता लाग्यो।
यो के भन्छ कुलमान दाई, अब हजुर पनि आउनुभएछ, त्यो पनि बत्ती गयो दुई दिनले।
आज त केही पनि होइन दाइ, यो त के अस्ति
हाम्रो गाउँको हरियाली, लाइक यो हाम्रो गाउँ हो। अनि यो चाहिँ हाम्रो मामाजी फ्याक्ट्री, अनि हाम्रो खेतहरूमा चाहिँ धानहरू त्यस्तो भएको छ तराई खेतमा। यस्तो छ गाउँको हरियालीहरू चाहिँ। हाम्रो खेतमा सबै नोक्सान भयो, किनकि यो सबै चाहिँ होइन धान खेतहरू चाहिँ सबै यसरी के यो आजको पानीले यस्तो भएछ।
त्यो बकुलाहरू पुरै।
यो हाम्रो आन्टी, यो चाहिँ बकुला है केटा, यो काठमाडौँ मान्छेहरूले देखेको छैन होला बकुला। बकुला भने के? बकुला भनेको यस्तै सेतो हुन्छ।
त्यो ब्याग र उयो हुँदैन, यस्तो आएको छ दिदी गाउँ।
हुन्छ मामा, तपाईँको हिरो हन्डा हामीलाई लिफ्ट पाइन्छ,
म पनि बसिरहेको थिएँ, दाम हेरेर छोडेको 75,000 रे। अनि साला 75,000मा अर्को 75 थप्यो भने त आइफोन त अनि
आइफोनै आउँछ। दिदी साँच्चै म त लास्टै क्लियर आएको छ यार तपाईँ त।
एउटा हान्दिनँ। अनि वेदर उयो छ नि त, अनि
वेदर
होइन क्या अब चाहिँ
किन कि त क्यामेरा 13बाटै सुरु भयो र 11बाट सुरु हो
तर नि यस्तो लिनु पर्थ्यो नि त अनि होइन।
भन्ने बेला चाहिँ
अनि यो मौसम चाहिँ खास गरी भन्दाखेरि हाम्रो दुबईमा चाहिँ पाइँदैन।
बेला
त्यो कति होला पर्यो
दुबईमा लाइक
अस्ति गयो।
यो पनि हाम्रो खेत हो, यो सबै यहाँबाट ऊ त्यो कुनासम्म जहाँसम्म देख्छ नि त, त्यो पनि हाम्रो चाहिँ होइन, फुपूहरूको खेत हो यो सबै होइन। अनि फ्याक्ट्री चाहिँ पहिले उता थियो, अब त्यो त हजुर त्यहीँ थियो होइन पहिलेको ठाउँमा त्यहाँ।
फ्याक्ट्री त्यही छ त नि। तर खोलाबाट राम्रो आउँछ त्यो।
हाम्रो चाहिँ के छ भने गाउँ चाहिँ धेरै सक्सेस गाउँ हो क्या, त्यो नेताहरू चाहिँ धेरै भएर मात्रै नभए गाउँ हाम्रो धेरै सक्सेस हो, तर दुई दिनले लाइट आएको छैन, त्यही प्रब्लम हो।
के को सक्सेस के त्यो फ्याक्ट्री अनि हाम्रोबाट देखेर हुन्छ, चन्द्रमा देख्यो भन्दा नेपालको हुन्छ। त्यो त डक्टरजीको हो, उसको त एरिया विकास छ नि, उसको एरिया गयो भने त।
हाम्रो त्यो भनेको देखा
अनि पेपर मिल भनेको महेन्द्रको एरियामा पऱ्यो, महेन्द्र पनि राम्रै छ त। अनि शान्तिपुरको एरियामा त के छ, प्लाइ फ्याक्ट्री बल्ल बल्ल खुल्दैछ नि, पुरा भर्खर छ हाम्रो।
हाम्रो शान्तिपुरमा के छ भन्दाखेरि
यहाँ पहिला हामी माछा मार्थ्यो, नुहाउँथ्यो, अहिले रोड भएको छ।
यो खोला छ नि, यो गुयो खोला, मतलब गुयो नभन, यसमा हामी पहिले नुहाउँथ्यो के, यसमा नुहाउँथ्यो होइन, यति ठुल्ठुलो माछा पक्रिन्थ्यो क्या दिदी होइन, ब्याग स्याग फालेर
यहाँ पनि यहाँको हेम्पाई लिएर जानुपर्ने, यहाँ
मएर गाछीहरू छ यहाँ।
फलेको छैन,
अझै
त्यहाँ
छ त यहाँ तल, अनि बाटो छ तर पुल स्टिल छ पुरानो।
यो जान्छ नि, यो कुनबाट आएको कुन गाडी जान्छ यसमा।
भित्र स्वाट्टै जान्छ
यो हाम्रो धान हो नि यो।
अब लडेको छ।
छैन लडेको। अनि यो चाहिँ हाम्रो कोरियन स्कुल रह्यो क्या, यहाँको कोरियन टक्क होइन, स्कुल पनि यस्तो वाइब देख्छ स्कुलले पनि।
कोरियन जो पाउँछ भनेको होइन, विद्यार्थी छैन, विद्यार्थी भएको राम्रो छ नि, क्लास 6।
यो चाहिँ हाम्रो इन्टरनेसनल फुटबल ग्राउन्ड हो।
मल्टिपर्पज ग्राउन्ड,
यहाँ चाहिँ वर्ल्ड कप भइबस्छ दसैँ।
क्रिकेट पनि हुन्छ।
यो हाम्रो यस्तो फिल्ड हो जसमा कि बास्केटबल, भलिबल, क्रिकेट, फुटबल हुन्छ नि।
अलिकति टर्न होला।
कोर्ट छ नि बास्केटबलको यहाँ। यो ग्राउन्डमा चाहिँ सबै खेल्छ।
लास्टमा गाई पनि छ
यहाँ त अस्ति क्यास गरेको थियो, ठुलो म्याच थियो।
यहाँ फेरि हाम्रो गाउँतिर म्याच भयो भने
हाम्रो गाउँले शान्तिपुर।
यहाँ।
हामीले त्यो पैसा पाइँदैन, त्यो चाहिँ हामीले पाए खसी पाइन्छ यो फर्स्ट सेकेन्ड थर्डलाई चाहिँ।
होइन क्या, हिजो अस्ति उताको त्यो शान्तिपुरको थियो नि अस्ति, त्यो जितेर आएको कति जित्यो 41।
कस्तो लाग्यो बाढी हेरेर?
बाढी हेरेर त मलाई त बाबा एकदम म रोयो भने पनि यो हुन्छ, आँसु आउँछ।
रुनु मन लाग्यो। धान उता ऊ धान यता लहरी,
ए मान्छेको जग्गा हो त। अनि त्यो त्यहाँनिर त्यो शिवचोकको साइडमा कति मकैहरू कति ठुल्ठुलो गरेको छ देखेन।
मान्छे सरकारी जग्गा। हाम्रो खोलामा आएको सानो बाढी जोलो भन्छ।
सानो बाढी नभन्नु न, यो ठुलै बाढी हो खोलाको लागि, सानो बाढी।
होम पाएपछि त पुलै भत्काइसक्यो, उतापट्टिको पुल भत्काइसक्यो। अनि
फेरि देख्यो अब माथि गएर हेर्नुपर्छ अब चाहिँ।
त्यो त पहिले आएको थियो होइन।
त्यो फेरि जहाँ अस्ति बाटो खनेको थियो नि त्यहीँ गएर फेरि हान्यो।
ओ काठ ल्यायो, काठ ल्यायो, समात।
र हाम्रो एक महिना पहिला जब बाढी आउँदाखेरि यो पुल छ नि त, यो सबै छुएको थियो पानी त्यो माथिसम्म। त अहिले पनि त्यसको नतिजा के छ भन्दाखेरि ऊ त्यो साइडमा भत्केको छ है। त्यसपछि चाहिँ जे होस् आजको भिडियो क्वालिटी चाहिँ माशाल्लाह खतरा आएको छ यार,
भनेको
माशा। यो हाम्रो गाउँको केटाकेटीहरू यिनीहरू हाई गरे।
देख्यो देख्यो देख्यो, यहाँ हिजो पुरा खनेको थियो, यहाँ बाँध पनि लग्यो।
नानीहरू बाढी हेर्न आएकोहरूलाई।
ओ my, धेरै गहिरो रहेछ है यहाँबाट त,
ए यो पुल हाइटी छ त।
किनकि त्यतिखेर यो यसमा पानी आउँदाखेरि त्यो साइडबाट यो साइडसम्म पानी अनि यो पुरा टच भएको के, यो सबै टच भएको। अनि सो यति हाइट म त यो भने 10 15 20 फुटै होला है, धेरै होला है।
ए त्यो बत्ती किन्न भनेको होइन, ऊ
बत्ती छ हाम्रो गाउँमा, तर यो लाइन थियो पहिला, अहिले यहाँ ठ्याक्क चुट्यो क्या यहाँनिर बाढीले होला,
लाइन चेन्ज भयो।
ठ्याक्कै जस्तो यो लाइन चेन्ज भएकोले हामीले बर्षामा लिएर आएको हो।
अनि त्यही भएर
अच्छा, यो लाइन फेरि जोड्यो भने हाम्रो
बत्ती यता महेन्द्रबाट आउँछ।
महेन्द्रनगरबाट आउँछ। त महेन्द्रनगरबाट आउने हो, बत्ती राम्रो छ, किन त्यहाँ जाँदैन। त्यो ठाउँमा लाइन छ, यो ठाउँमा लाइन छैन। त्यही
उताबाट लग्यो, बाढीबाट भेटेको।
हाम्रो यहाँ बाढीको सामान हेर,
त्यो त्यसो राख्यो यस्तो।
यहाँबाट हेर सामान कसको बिचरा बगाएर आएको मान्छेहरूले चाहिँ त्यहाँको तार छ नि त, बिचरा यहाँ ल्याएर एउटा उहाँ बगाएर रहेछ, एउटा त्यहाँ छ बगाएको।
त्यहाँ पनि एउटा बगाइदिएको रहेछ।
के भन्न चाहनुहुन्छ हजुरहरू?
होइन काम छिटो भइरहेछ। यो त हो त, एक हप्तामा रेडी भएको यो त।
यो त्यो पनि अस्तिसम्म एकजनाले यसो
अनि दसैँको पर्सिपल्ट फुटाएको छैटसम्म रेडी भएको।
अस्ति के बन्नु पर्छ भन्दै थियो।
यो बाटो बन्दाखेरि ढिलो भएको भनेको उयो बार्दाखेरि कम तलबाट उठाएको छ, नभए त यहाँ यतिसम्म यो एक रातमा सबै काम सकाएको एक दिनमा। त कस्तो नमिलायो क्या डोजरले, जेसिबीले पानी पनि अलिकति मिलाइदिएको भए मेरो रेडी भयो।
यहाँ चाहिँ हाम्रो ब्लगर के, यहाँ हाम्रो न्यू ब्लगरहरू।